यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अलि इको आयो। ओके, यति बेला कस्तो गाह्रो भयो यार सुन्नु। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यको लागि जुन निर्वाचन सम्पन्न भयो फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि, अब त्यसको रिजल्ट आज लगभग सकियो होइन भन्नाले अब धनुषाको विषयमा यद्यपि सर्वोच्चमा मुद्दा भए पनि अब निर्वाचन आयोगले अब त्यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मातृका प्रसाद यादवलाई विजय घोषणा गरेर प्रमाणपत्र दिइसकेको अवस्था छ। यद्यपि त्यहाँ कमल किशोर शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँको चाहिँ कालो सूचीमा नाम भएको हुनाले उहाँको उम्मेदवार खारेज भएको थियो र दोस्रो नम्बरमा जसको धेरै मत आयो उहाँ नै विजयी भन्ने हिसाबले आयो। ल अहिले र समानुपातिक मत पनि होइन गणना गरेर सकियो। जसरी परिणामहरू आयो, काङ्ग्रेस, एमाले र नेकपा एक ढङ्गले सर्वनाक हारको अवस्थामा आयो, तर देशैभरि रासपाको लहर जस्तो पनि देखियो। समानुपातिकमा पनि उसले 51 लाख मत ल्यायो। समानुपातिकमा झन्डै 1 करोड 8 लाख मत गन्दाखेरि श्रम शक्ति पार्टी पनि राष्ट्रिय पार्टीको हैसियतमा आयो। यो सबै विषयहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? आज जुन निर्वाचन सम्पन्न भएर पनि मतगणना सकियो, यसलाई कसरी हेर्नु?
अब पहिलो कुरो त निर्वाचन सम्पन्न भइसकेको छ। प्रत्यक्षमा तपाईँले भने जस्तो मातृका प्रसाद यादवको धनुषा एकमा के कसो होला त्यो अदालतले फैसला गर्ला। अदालत नै उनीहरूको भाग्यविधाता होला।
हो।
कता कता के सुनिन्छ भने रासोपाको जुन एउटा मादक हावा अदालततिर पनि चल्न खोज्छ कि भन्ने कुरा आएको छ, तर अदालत निष्पक्ष हुन्छ जस्तो लाग्छ। अब स्वभावतः कालो सूचीमा परेको हुनाले नेचुरली किशोरी शाहको उम्मेदवारी खारेज भयो।
ए कमल किशोरी शाह, कमल किशोर शाह।
उनको उम्मेदवारी खारेज भइसकेपछि जसको ढोक्सामा बढी मत खस्छ त्यसैलाई विजयी बनाइन्छ।
होइन, त्यहाँ त जस्तो अब निर्वाचन हुँदै गर्दा पनि मतपत्रमा जुन उम्मेदवारको उम्मेदवारी खारेज भएको हो उसको त चुनाव चिन्है नहुनु पर्ने होइन, घन्टी त त्यहाँ हुनु नपर्ने हो नि त होइन?
तर म भन्छु तपाईँलाई, होइन, त्यस्तो त हुँदैन, ब्यालेट बक्समा हुन्छ। जस्तो कसैले उम्मेदवारी
होइन, उम्मेदवार खारेज भइसक्यो त्यो मतपत्रमा चुनाव चिन्है हुँदैन क्या खासमा।
नहुनु पर्ने तर अब भइदियो, जस्तो कसैले विथड्र गर्छ नि, कसै कसैले कसैलाई समर्थन गर्छ, त्यसको चुनाव चिन्ह पनि त्यहाँ हुन्छ फेरि, यस्तो पनि देखिएको छ होइन।
हो।
यद्यपि नेपालको मतदाताहरूको त्यो ट्रेन्ड हेर्नुहोस्, मानसिकता हेर्नुहोस्, सोच हेर्नुहोस्, जो मान्छे अयोग्य भएर खारेजी भएको छ, नालायक छ, त्यसैलाई लगेर सबभन्दा बढी मत खनाइदिए। मातृका यादव जस्तो जसले जति भने नि सङ्घर्षबाट आएको व्यक्तित्वलाई अब मतगणनाको हिसाबले दोस्रो बनाइदिए। तर अब कानुन त मातृका यादवजीलाई को मुद्दा के कसो होला, शुक्रबार उहाँको भाग्यको फैसला हुन्छ। तर निर्वाचन आयोगले अन्तरिम आदेश दिएन भनेर उहाँलाई प्रमाणपत्र दिएको छ।
हो।
अन्तरिम आदेश होइन, पेशी नै शुक्रबार छ, सम्भवतः शुक्रबार या आइतबार उहाँको विषयमा फैसला आउला। म चाहिँ अलिकति यो विषयमा झस्किएको छु, कतै मातृका प्रसाद यादवको नाम निर्वाचन आयोगले वेबसाइटमा अपडेट नगर्नुको कारणले कतै मातृका यादवले म्यादी एक हप्ते सांसदको उपाधि त पाउँदैनन्, गगन थापाले म्यादी सभापति पाएको जस्तै भन्ने पनि लागेको छ। खैर, अब अहिलेको अवस्थामा मातृका यादवलाई नै लेजिटिमेसी दिनुपर्ने हो, निर्वाचन आयोगले दिएको छ। अदालतले के कसो गर्छ त्यो हेर्न बाँकी छ। अब जहाँसम्म 1 करोड 8 लाख कुल मतदान भएको अवस्थामा
राजसभाले 50 लाख कटायो, उसले त दुई तिहाई ल्याउन जम्मा 2 सिट मात्रै कम भयो, 182 सिट ल्यायो, 275 100 दुई तिहाई भनेको 183.33 के के हुन्छ, त्यो भनेको मान्छेलाई आधा गर्ने कुरा भएन, 184 हुन्छ, 182 आयो।
होइन, उनीहरूलाई सुन्नु न, रासोपा दुई तिहाईको लागि अहिले मरिहत्ते गरेका छैन। दुई तिहाई ल्याउने बित्तिकै उसले गर्नुपर्ने काम जनताको अपेक्षा धेरै छ, जो उसले गर्नै चाहँदैन, स्टन्ट मात्रै हो। दुई तिहाई भयो, हाम्रो कम्फर्टेबल बहुमत भयो भने सङ्घीयताको विषयमा सोचौँला, अझ हाम्रो सङ्ख्या र सामर्थ्य पुग्यो भने खारेज गरौँला भनेर स्वर्णिमले त्यो कुरा गरेको हुनाले सङ्घीयतावादीहरू यसै पनि रासोपा विरुद्ध मुरमुरिएका छन्। अब बालेनले सङ्घीयता बलियो बनाउने कुरा गरेका छन्, फेरि अमेरिकी लाइन भने पनि सङ्घीयता बलियो बनाउने नै हो युरो अमेरिकन सेन्टरको। त्यो भएको हुनाले उनीहरूलाई सङ्घीयता खारेज गर्न, धर्मनिरपेक्षतालाई तलबितल गर्न, गणतन्त्रको विषयमा त हलचल हुँदैनन्, उनीहरू त्यसरी नै आएका छन्। राजालाई सबै दुत्कारेका थिए अस्ति रवि लामिछानेले। भन्नाले प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा अपेक्षा गरेका छन् यिनीहरूबाट पिपुलले।
हो।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा को बनाउने, राष्ट्रपति कि प्रधानमन्त्री भन्ने कुरोमा यिनीहरूले जनताको भावनामा खेलेको हुनाले राष्ट्रपति मनपर्नेहरूको लागि पनि ठिकै, प्रधानमन्त्री मनपर्नेको लागि पनि ठिकै, बिचमा रहेर सिद्धान्तहीन तरिकाले चलखेल गरेको हुनाले यिनीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर पनि जान सक्दैनन् दुई कारणले। एउटा त अब यिनीहरू वास्तवमा कार्यक्षमता गुमाइसकेपछि स्टन्टको आधारमा मात्रै टिक्न सक्दैनन् र यो लोकप्रियता तासको घर चाहिँ भत्किएर जानेछ भन्ने कुरो यिनीहरूले राम्रोसँग बुझ्या हुनाले अब प्रमुख कार्यकारी प्रत्यक्ष कार्यकारीको चुनावमा यिनीहरू जाने प्रयत्न गर्दैनन्। यिनीहरू पार्लियामेन्ट्री सिस्टम यही वेस्टमिनिस्टर शैली, यही बहुमतको सरकार अल्पमतको प्रतिपक्षवाला, यही सिस्टमलाई नै एज it is राख्छन्। अब त्यसमा अर्को कारण पनि के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव राखौँ अथवा त्यो ढङ्गले संविधान संशोधन गरौँ, फेरि राष्ट्रपतिवालाले ए यी त राजावादी रहेछन् ल हेर यिनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान ल्याए भनेर तपाईँको गणतन्त्रवादीहरूले हेट गर्ने खतरा। अनि त्यसपछि यता प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रावधान राखौँ, राजावादी मत त यिनीहरूले लिएका छन् रासोपाले, लो हेर यिनीहरूले असली औकात देखायो नि, राजा नचाहने रहेछन् भनेर यिनीहरूको भोट ब्याङ्क स्याप्पै सुक्ने हुनाले त्यो खतराको घन्टी यिनीहरू आफूलाई बजाउन चाहँदैन।
ए ए ए हो, जहाँ गए पनि सुख छैन भने जस्तो अवस्था हो।
अनि अर्को कुरो, केटाकेटी कुरोमा गएर हुँदैन कि, प्रश्न कुरो के भने संविधान संशोधन गर्न एक सदनको दुई तिहाईले मात्रै हुँदैन, दुवै सदनको चाहिन्छ, अप्पर हाउस र लोवर हाउस,
हो, दुई तिहाई होइन?
प्रतिनिधि सभाको पनि चाहिन्छ, राष्ट्रिय सभाको पनि चाहिन्छ, हाउस अफ रिप्रेजेन्टेटिभको पनि चाहिन्छ, राष्ट्रिय सभा नेसनल एसेम्ब्लीको पनि चाहिन्छ।
होइन, केही फेरि वरिष्ठ अधिवक्ताहरूले त मैले अन्तर्वार्ताखेरि दुइटै सदनको जोड्दाखेरि त्यसको कुल सदस्यको दुई तिहाई भए पनि हुन्छ भन्ने कुरा गर्यो कि राष्ट्रिय सभाको सांसदहरूले।
भन्ने बित्तिकै त्यस्तो नहोला। हाम्रो कन्स्टिट्युसनमा भएको चाहिँ दुवै सदनको दुई तिहाईले त्यसलाई इन्डोर्स गर्नुपर्छ। र
मान्छे राजसभाको त अहिले प्रतिनिधि सभा मात्रै दुई तिहाई पुग्न लाग्यो, राष्ट्रिय सभामा त एकजना सदस्य पनि छैनन्। अब फेरि प्रदेश खारेज गर्छु भन्दै थिए, प्रदेशका केही सांसदहरूले गाउँपालिका प्रमुख र प्रहरीहरूले मत दिएर राष्ट्रिय सभाका सदस्य अनि 3जना अनि राष्ट्रपतिले मनोनित गरेर बन्छन्। अब के हो राष्ट्रिय सभा उनीहरूको के हो?
होइन, सस्तो लोकप्रियताको लागि यिनीहरूले जे जे बोल्न मिल्छ सबै बोले, जिम्मेवार विहीन ढङ्गले, गैर जिम्मेवार तरिकाले यिनीहरूले राष्ट्रिय सभालाई पङ्गु बनाउने, त्यो त खारेजै गर्छौँ पनि भनेका छन् क्यारे होइन।
मान्छे राष्ट्रिय सभा हडलले बन्ने भयो उनीहरूको लागि होइन? आइरहेछ यो।
के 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 अब यिनीहरूको कुरो सुनेर सुनि साध्य छैन। अब अहिले यिनीहरूको अर्को पेचीको मुद्दा तपाईँले अघि भन्नुभयो समानुपातिक सिटमा लगभग आधी जस्तो सिट त उनीहरूले नै लाने भए रासोपावालाले होइन।
हो, 51 लाख बढी आयो।
अब हुन त यो कति चर्चा गर्ने, तपाईँलाई म याद दिलाउँ कि राज्यको संयन्त्रले निर्वाचन आयोगले 3 बजे चाहिँ 30% मतदान भएको भनेको थियो 55 लाख, बाँकी 2 घन्टामा 5 बजेभित्र फेरि कति भनौँ भन्दा 1 करोड के अरे बाँकी 30% होइन, त्यो त 4 बजेको हो, अनि 3 बजेको तथ्याङ्क पहिला 30% भन्यो, 5 बजे उसले के भन्यो 60% भन्यो, भनेको मतलब पहिला 55 लाख मतदान भएको रहेछ, पछि 55 लाख कसरी थपियो 2 घन्टामा।
पहिला 70 लाख, पछि 36 लाख। ए
अनि अर्को अचम्मको कुरा के छ भने राज्यकै सूचनालाई विश्वास गर्दा निर्वाचन आयोगले 4 बजे चाहिँ 70 लाख मतदान भयो भन्यो, अनि ठ्याक्क 5 बजे चाहिँ 1 करोड 10 लाख मतदान भन्यो, 40 लाख कसरी एकैछिनमा थपिन्छ, जबकि लास्टमा चुनावमा भोट हाल्ने मान्छे पनि हुँदैनन्, कम हुन्छ। अब यो ब्यालेट बक्सका गडबडी, ओखलढुङ्गामै हेर्नुहोस् 5 मात्रै जितेको एआइजी, पूर्व एआइजी विश्व पोखरेलज्यूको त्यो प्रत्यक्षतर्फको ब्यालेट बक्स चाहिँ समानुपातिकमा भेटिएको कन्ट्रोभर्सियल कुरा आएको छ, 40वटा मतपत्र यस्ता
भन्नाले चुनावको विश्वराज पोखरेल होइन, कोही मान्छे फेरि मैले आफैले भोट हालेको मेरो मत भेटिन मत हरायो भन्दै थियो।
मत हरायो भनेर रोइलो छ।
भने चाहिँ के निर्वाचनमा को निष्पक्षतामाथि चाहिँ गम्भीर आशंका उब्जियो पुण्य सर?
गम्भीर आशंका पब्लिकले उब्जायो क्या होइन, बुथ एजेन्टहरूले उब्जाइरहेछन्। त्यसकारण यो धेरै विषयहरूमा हामी छानबिन गरेर बोलाउँला, तथ्यसहित बोलाउँला।
होइन, तपाईँले बालेन शाह त गुगलमा मात्रै जित्ने हो, भूगोलमा त केपी ओलीले जित्नुहुन्छ भन्नुभएको थियो, तर लज्जास्पद हार भयो त केपी ओलीको।
अहिले यस्तो हो क्या, केपी शर्मा ओलीज्यूको बलियो थियो आधार। अब मलाई आज पनि के लाग्छ भने फेयर इलेक्सन भएको भए के हुन्थ्यो भन्ने पनि मेरो मनमा खड्किन्छ। अब हुन त यो एक खालको आवारा तुफान नेपालमा चलेको थियो, अब पपुलिजमको लुतो सबैलाई सरेको थियो, त्यसकारण मान्छे बकिए होइन, मान्छेले उचित विवेकशील तरिकाले उचित छ्यानब्यान गरेनन् भन्ने मलाई लाग्छ। तर कुरा चाहिँ के हो भने हामी कहाँ निष्पक्ष निर्वाचनको सवालमा धेरै मान्छे बोल्न डराइरहेछन्। अब हामीले पनि फुकी फुकी पाइला चाल्नुपर्ने अवस्था छ, किनभने यहाँ त धेरै अराजकतावादी मान्छेहरू छन्, धेरै दुष्ट आत्माहरू छन्, कसले के गर्छ भनेर भन्न सकिँदैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको यति मात्रै हो कि निर्वाचनको निष्पक्षताको सवालमा अब हामीले कुरा गरेर के गर्ने? प्रमुख दलका प्रमुख नेताहरू नै बोलिरहेका छैनन्। गगन थापा डिप्रेसनमा गए जस्तो कुनामा थन्किएका छन्। राजीनामा दिनु भनेर पहिला राजीनामा दिने भनेर माइन्डसेट तयार गरे, भरे राजीनामा नै नदिइकन उनी अब पार्टीका आफ्ना कुण्डली आफ्ना मण्डलीहरूको कुरा सुनेर थन्किएको भन्ने कुरा आएको छ। खैर गगनको लागि त ठुलो डिजास्टरै भयो सम्भवतः।
होइन, राजेन्द्र लिङ्गदेनलाई पनि राजीनामाको दबाब परिरहेछ, उनले पनि जित्न सकेनन् झापाबाट।
अब त्यस्तो छ होइन। अब यो
एक सिट मात्रै जित्यो राप्रपाले, हेर्नुहोस् त प्रत्यक्षमा।
त्यो पनि तपाईँको हामी भविष्यमा रासपामै हो, यो हो, ऊ हो, प्रत्यक्षमा रासपामा हाल्नु भन्दै एमाले काङ्ग्रेस माओवादीको पनि भोट चोर्दै के के गरेर के के गरेर अनेक गरेर तिगडम गरेर जित्या भन्ने कुरा छ।
ज्ञानबहादुर शाहीले।
अब त्यो छोडिदिन्न, व्यक्ति तोक्नु हुँदैन कि। अब हामी एउटा कुरा के छ भने कुरा गर्दाखेरि सङ्केतमा गर्नुपर्छ है। तपाईँ बौद्धिक मान्छे हो, नरेशको राम्रो हो नि त, नरेशजी योग्यतम मान्छे हो, सफल अर्थमन्त्री हो पहिलाको प्रदेशको।
तपाईँले त नरेश भण्डारीले जित्छ त्यहाँबाट नेकपाले भन्नुभएको थियो त, तर ठुलो मतान्तरले जित्नुभयो ज्ञानबहादुर शाहीले।
अब त्यो छोड्नु न, यहाँ यो देशमा लोड सेडिङ मुक्त गर्न भूमिका खेलेका कुलमानले हारेर ऊ भविष्यमा गृहमन्त्री हुनको लागि मुख मिठाइरहेका यत्रा कबाडीवाला सुकुम्बासी गरिब खेद्ने डोजर चलाउने राजु पाण्डेले जिते। अनि
होइन, उनलाई त अहिले गृहमन्त्री बनाउने चर्चा भइरहेछ। होइन, फेरि या त फेरि उनले भनिसके दबङ शैलीमा महानगरकै एसपी नगर प्रहरी प्रमुख भए जस्तो गरेर आदेश दिन थालेपछि बालेनको बारेमा कसैले टसमस कुरा गर्ने होइन, बालेन नै हो प्रधानमन्त्री, अरूले बालेन बाहेक अरू बारेमा सोचे राम्रो हुँदैन भन्न थालिसक्यो।
अब पारा
के हो यो भन्नाले प्रधानमन्त्रीको विषयमा राष्ट्रभित्र ठुलै वाद विवाद सिर्जना हुनु खोजे हो पुण्य सर?
अब उनको कार्यशैली वक्तित्व सबै हेर्दा मानौ उनी अहिले पनि वर्दी नलगाएका महानगरका पुलिसका एसएसपी हुन् जस्तो देखिया छन्। हुन त यो पार्टीमा थुप्रै पुलिसहरूले जितेछन्, प्रहरीहरूले।
हो, चारजनाले जितेको छ।
उता विश्वराजजी पनि अब एआइजीबाट रिटायर हुनुभयो, उहाँमाथि त अन्याय भयो भनेर भनिन्छ, उहाँ आइजी हुन पाउनु भएन होइन, त्यसको क्षतिपूर्ति अहिले भयो होला। सम्भवतः एकचोटि चाहिँ जनताले क्षतिपूर्ति दिँदा रहेछ, नवराज सिलवाललाई पनि दिएका थिए, अहिले जिताएनन् होइन। अनि त्यसपछि अर्को गोविन्द पन्थी भन्नेले हाम्रो गोकर्ण विष्टलाई झिनो मतले पराजित गरे।
हो
अनि यता विक्रमसिंह थापा भन्ने एकजना महानुभावले एसएसपी हुनुहुन्थ्यो, उहाँले जित्नु भएको छ।
हो हो।
यस्तो भएको छ, विभिन्न घटनाहरू भएको छ। खैर तपाईँलाई एउटा कुरो भन्छु, यो चुनाव हो, चुनावमा योग्यतम असल मान्छेले हारे, एकदम गलत वाहियात किसिमका सिंहदरबार, बालुवाटार, बिआइसिसी आदि इत्यादि जलाउन हिँडेकाहरूले जिते, फ्री तिब्बत मुभमेन्टवालाले जिते, देशभक्तहरूले कि टिकटै पाएनन् कि पाए पनि जितेनन्। अब यस्तै भयो जनताको न्याय। अब जनताको जस्टिस हेर्न, जसको उम्मेदवारी कालो सूचीमा परेर एउटा आर्थिक अपराध गरेको भनेर उम्मेदवारी क्यान्सल भएको छ, त्यसैलाई जिताउँछन् भने, त्यसैलाई सबभन्दा मत हाल्छन् भने, बढी मत हाल्छन् भने जनताको विवेकको लेभल तपाईँले हेर्नुपर्छ। मैले जनतालाई खिसीठ्युरी गरे होइन, होइन।
तर काङ्ग्रेस एमाले नेकपाबाट वाक्क दिक्क भयो नि त, कति उनीहरूले जित्दाखेरि के भयो त भन्ने भयो नि त।
अनि हर्क साम्पाङज्यू सुन्नु न, हर्क होइन यस्तो के हो, हामीले कमजोरी गऱ्यौँ होला, म त थिइनँ सरकार र सत्तामा होइन, कमजोरी भयो, कमजोरीको धुलो टकटकाउनुपर्छ, हामीमा अहङ्कार बढ्यो होला, हामीले सच्चिने कोसिस गरेनौँ होला, आन्तरिक लोकतन्त्र छेदविच्छेद भयो होला, तर राष्ट्रियताको लागि त अडान लिया हो नि त।
हो हो हो।
चुच्चे नक्सा, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा केपी शर्मा ओलीज्यूले जारी गर्नुभयो। स्टेट पार्टनरसिप प्रोग्राम लागू नगर्दाखेरि यो नियति भोग्नुभयो। बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको सम्झौता कार्यान्वयनको फेजमा लगेर नेपाललाई कनेक्टिभिटी, विकासको कनेक्टिभिटीमा जोडेर अनुदानसहित अरबौँ रुपियाँ नेपालमा आउने अवस्था बनाउनु भएको थियो। एमसिसीको घातक इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एमसिसी कार्यान्वयन नगर्ने हिसाबले निष्क्रिय गराउनु भएको थियो। रोड्रिगो डुटर्टेलाई पनि त एसपिपी पास नगर्दाखेरि खेदेर अहिले जेलै पुऱ्यायो नि त। यो नियति हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने दलको लोकप्रियता जरुर घटेको हो, त्यसलाई घटेको कुरा बढाउन सकिन्छ र अहिले लोकप्रियतावादको भाउतो चलाउनेहरूलाई को बारेमा म यही भन्छु, केजरीवाल त यिनीहरूभन्दा धेरै आदर्शवान थिए, उनले नागरिकता पनि आफ्नो देशको त्यागेका थिएनन्, उनी अमेरिकी युथ काउन्सिलको मेम्बर पनि थिएनन्, उनले त्यहाँको प्रधानमन्त्री भवन पनि जलाएका थिएनन्, त्यहाँको अदालत पनि जलाएका थिएनन्, सब्सिडी दिएका थिए। तर भ्रष्टाचार र गुटबन्दीको शिकार भएर उनको पोलिटिकल करियर लगभग डिजास्टर सिद्धियो। त्यत्रो चाम 2/3 क्लिन स्विप गरेको होइन दिल्लीमा, 2/3 भन्दा बढी मत ल्याएको आज केजरीवाललाई गुगलमा खोज्नुपर्ने अवस्था भयो हो। त्यसकारण मैले भनेको छु नि, 4 दिनका चाँदनी फेरि अँधेरा, झिलिक्कदेखि नै मिलिक्क हराउने, जनतालाई भ्रम पार्ने, अब
भन्छ पोपुलिजम भनेको बर्खे झरी जस्तो हो, बेलबाडी जस्तो हो, आयो गयो होइन।
त्यस्तै हो, खरे खोलो जस्तो पनि हो होइन। यसलाई एउटा स्थिर शक्तिको रूपमा टिकाउन त दिगो सोच, राष्ट्रवादी छवि अनि साँचो कार्यशैली अनि गम्भीर एउटा राजनीतिक गाम्भीर्यता चाहिन्छ। यस्ता खल्लीबल्लीहरू बाख्रा छ पाठा छ भोट माग्ने, जथाभावी बोल्ने, अब लगभग असम्भव जस्ता कुराहरू जस्तो कि 5 वर्षमा 100 बिलियन डलरको जिडिपी बनाउँछु भन्ने, 17% को दरले जिडिपी हासिल गर्नुपर्छ, जबकि प्रतिवर्ष चाइनाले,
तर 7-8% हामी आर्थिक वृद्धि गर्छौँ, 100 खर्बको डलरको जिडिपी तयार पार्छौँ भनिरहेछन्।
अनि त्यो सम्भव छ।
7-8% दरले
चाइनाले संसारमा सबभन्दा बढी 2013 देखि 18सम्म 13% को दरले जिडिपी हासिल गरौँ हो, आर्थिक वृद्धि गरौँ।
आर्थिक वृद्धि गर्यो होइन। हो हो
तैपनि त्यत्रो आर्थिक वृद्धि गर्दा पनि त्यो आर्थिक वृद्धिमा हामीले टप्नुपर्छ कि त्यति जिडिपी बनाउन हामीले 17% आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ प्रति वर्ष, र करिब करिब 50 खर्ब जति अनुदान हामीले लिन सक्नुपर्छ।
हो हो हो
त्यसको लागि हामी काबिल छौँ एउटा। अनि 50,000 किलोमिटर सडक, चिल्लो सडक कसरी जोड्छन् यिनीहरूले?
30,000 राष्ट्रिय राजमार्ग भने 30,000 किलोमिटर,
हो 30,000 किलोमिटर। अनि 15,000 मेगावाट बिजुली कसरी निकाल्छन्, नेसनल ग्रिडमा कसरी जोड्छन्?
12 लाखलाई रोजगारी युवालाई 5 वर्षभित्र।
12 लाखलाई रोजगारी दिने भनेका छन्। रोजगारी भनेर के अब तपाईँको गोलभेडा टिप्ने अथवा तपाईँको झाडु लाउने मात्रै त होइन होला, औद्योगिकरण गरेर दिने भने होला। अब अहिले हेर्नु, अरू धेरै कुरा गर्नु पर्दैन। मैले तपाईँलाई के भनेको छु, काठमाडौँमा प्योर ड्रिङ्किङ वाटरको बन्दोबस्त गर्नु न। प्योर ड्रिङ्किङ वाटर, खानेपानी छैन नि।
ए शुद्ध खानेपानीको होइन? हो
हामीले बोतलको पानी किनेर खानु परेको छ, जारको पानी किनेर खानु परेको छ, खोलाहरूमा पानी छङ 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 बगेर खेर गएको छ, त्यसलाई ल्याउन सकिँदैन प्रशोधन गरेर, या फ्याक्ट्री बनाउन सकिँदैन सरकारी तौरबाट?
हो
हो, त्यो गर्न सकेका छैन। लङ टोइलेटमा 25, सर्ट टोइलेटमा अहिले पनि तपाईँको 20-15 रुपियाँ तिर्नुपर्ने विडम्बना छ, त्यसलाई अन्त्य गर्नु पर्दैन, त्यसलाई खोइ अन्त्य गर्न सके। अनि अर्को कुरो अरू केही चकाचौध गर्नु पर्दैन। अहिले तपाईँले यो पल्युसन छ नि, अब एकाध दिनमा सायद यस्तै अवस्था हो भने बाहिर निस्किन सकिँदैन।
हो
अब अन्धविश्वासीहरू चाहिँ के भन्दैछन्, हेर एमाले पनि हार्यो, घाम पनि यस्तो हो भन्छन्। ए बाबा, 2 वर्ष 3 वर्ष अगाडि पनि यस्तै भएको थियो, एमाले जित्दा पनि यस्तै भएको थियो। एमालेको जित हारसँग प्रकृतिको यो कुरा तारतम्यता हुँदैन।
होइन, हेर्नु त, अब फागुन 21 गतेबाट चुनाव भएको दिनदेखि घाम लाग्न छोडेको अहिलेसम्म आज फागुनको कति गते भयो? अब आज 27 गते होला, अहिलेसम्म राम्रोसँग घाम लागेको छैन।
घामै लागेको छैन। अर्को कुरो एयर पोल्युसनको कुरा गर्ने हो भने वर्ल्डकै सबभन्दा पोल्युटेड सिटीको रूपमा काठमाडौँले नाम लेखायो। हामी लज्जित छौँ। यहाँ काला पत्थरमा गएर क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङबारे ग्लोबल समिट गरियो। हेर्नुहोस् है, म भन्दै दोष दिएको होइन, यसको म्यानेजमेन्ट गर्ने कुरा यो सरकारको पनि त दायित्व हो।
होइन, यसको दोष बालेन हो त अनि फेरि।
कार्बन उत्सर्जनको नाउँमा प्रतिवर्ष हामीले अरबौँ रुपियाँ आम्दानी गर्ने भनेको थियो, त्यो कहाँ गयो? एउटा कुरो। अनि अर्को म तपाईँलाई बताइदिन्छु, अहिले त्यत्रो युद्ध वारफेयर भइरहेको हो, इरानको यो वायुको चाप चाहिँ पोल्युटेड रेट भने 64 मात्रै छ, एयर क्वालिटी इन्डेक्स 64 छ, नेपालको 190 छ, एकदम पोल्युटेड भयो क्या।
एयर क्वालिटी इन्डेक्स होइन? नेपाल संसारकै सबैभन्दा प्रदूषित सहरमध्ये एउटा पहिलो नम्बरमै आयो होइन काठमाडौँ सहर,
अनि त्यो किन भयो? अब अहिले आवश्यक पऱ्यो भने मान्छेहरू हेर्नुहोस् भकभकी ढलिरहेछन्, ऊ छ।
the most polluted city.
सरकारले सब्सिडी दिएर 5 दिन 7 दिन पब्लिकलाई आफैले रसद पानी खानापानी दिएर पनि पब्लिकलाई घरभित्र बस्न प्रेरित गर्नुपर्छ। हेर्नु, यो हावामा वास्तवमा हामी हिँड्नै नहुने, हिँडिरहेछौँ, काम गर्नुपर्छ, मजबुरीका नाम महात्मा गान्धी, के गर्ने, काम गर्न विवश छौँ। कोरोनामा कैयौँ दिन मान्छे बसेका थिए, पहिला पनि यो पोल्युसनमा 1-2 दिन स्कुल छुट्टी दिएको थियो।
हो
हो, यसरी गर्नुपर्छ। र यसको लागि वर्ल्ड ब्याङ्कबाट 10 अर्ब लोन लिने भन्ने कुरा भएको छ क्यारे, स्वीकृति पनि भयो होला।
हो होइन, स्वीकृति नै भइसक्यो विश्व ब्याङ्कबाट। हो
तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने नि, अघि हामी मन्त्रीमण्डलको कुरा गर्दै थियौँ नि, अब मुखियाको भैँसी ब्यायो, भतुवाला बिगौतीको छेलो खेलो, हामी हेरेको हेरै भने जस्तो पब्लिकहरू चाहिँ हेरेको हेरै हुने हो।
यहाँ जबसम्म नीतिगत कुराहरूमा सुधार हुँदैन तबसम्म केही हुँदैन।
होइन, अहिले त तपाईँले के भन्नुहुन्छ? हुन्छ, ठिक छ।
जस्तो तपाईँको यो चुनावले यसो हेर्दा हर्क साम्पाङलाई न्याय गरेको जस्तो देखिए पनि होइन, राप्रपालाई उछिनेर उसले आफ्नो स्पेसल स्थान बनाए पनि रासोपा यो तुफान आदि यो विभिन्न खालका तिगडमबाजीको शिकार आफै पनि श्रम संस्कृति पार्टी भयो नि त। उसले प्रत्यक्षतर्फ 10-12 सिट ल्याउन सक्थ्यो, समानुपातिकमा उसको 10 लाख मत आउन सक्थ्यो। त्यहाँ ट्रेन्ड हेर्दा म तपाईँलाई प्रश्न बताइदिन्छु होइन, जस्तो तपाईँ कल्पना गर्नु न, पूर्वको मैले हिसाब गरेको करिब करिब 30 ठाउँमा आमसभा भयो, देशभरिमा गरेर यिनीहरूको 40 ठाउँमा ठुल्ठुलो आमसभा भयो, त्यहाँ सहभागिता हेर्दाखेरि 10 लाख मत आउँथ्यो र पूर्वमा मात्रै मत आएर तपाईँको अन्त आउनुपर्ने मतहरू कहाँ गायब भए, के भयो?
हो।
त्यसकारण उनीहरूले जति सिटको हकदार थिए उनीहरू पनि हुन पाएनन्।
भन्नाले संसदीय पार्टीले पनि आश गरे जस्तो भन्नाले आउनुपर्ने मत आएन।
हो, श्रम संस्कृति पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेसको नेचुरली आउनुपर्ने सिट आइदिया भए वास्तवमा भन्ने हो भने तानाशाही सरकारको झलक हुँदैन थियो। अब अहिले हेर्नुहोस्,
होइन, नुनको सोझो गरेनन् होला नि त कार्यकर्ताले सधैँ।
नुन भन्या कसरी ककलले खुवाएका छन् यो पछि थाहा होला। अब अहिले के छ तपाईँलाई म भनिदिन्छु, तपाईँको पहिलो गाँसमै झिङ्गा भने जस्तो हामी बेनिफिट अफ डाउट लियौँ कि चलो नहोस्, स्मुथली चलोस्। अब यहाँ म सुन्दैछु रवि लामिछानेले आलो पालोमा टाङ अड्काउन खोजिरहेछन् होइन।
होइन, आइसक्यो, अहिले विषयहरू आएछन्। बालेन शाह र रवि लामिछाने आलो पालो प्रधानमन्त्री बन्ने। हेर्नुहोस् त, पहिला चाहिँ ए यिनीहरू अब यो सरकार गठनमा पनि यो भागबन्डा गर्छन् भनेर आलोचना गर्थे यिनीहरू, तर यिनीहरू पनि पहिलाकै त्यही बेडो धान्नलाई फेरि यिनीहरू पनि त्यही ढङ्गले अगाडि बढ्न खोजे जस्तो देखियो।
जसरी नेकपा बन्दा सुरुकै दिनबाट केपी शर्मा ओलीज्यू र प्रचण्डमा एक खालको रिफ्ट, एक खालको भविष्यमा दरार आउने कुरा पहिल्यै एउटा लुप होल्स बनेको थियो। अब यिनीहरू त झन् अराजनीतिक मान्छे परे, फन्डावाज परे, सत्ताका एकदम भोगी परे। अब तपाईँलाई एउटा कुरो भन्छु, यो चाउरे पिरती कति टिक्ला? अब रवि लामिछाने अहिले तत्काल प्रधानमन्त्री सम्भव नभए पनि यिनीहरूलाई देखाइदिनु पर्ने पर्छ, मलाई खालि सहकारी ठग भने भन्ने पीडाले गर्दा उहाँ चाहिँ अहिले तत्काल ठिकै छ त बालेनकै क्याबिनेटमा भए पनि उप प्रधानमन्त्री गृहमन्त्री हुन चाहनु भएको, तर बालेनले मन नगरेको भन्ने कुरा आएको छ। बाहिर राजु पाण्डेको नाम छ्यापछ्याप्ती भए पनि कवाडीहरू धेरै खेदेको हुनाले इन्डियनहरू रिसाएको अवस्थामा बालेनलाई अब भारतलाई पनि खुसी पार्नुपर्ने अवस्था होला। सायद राजु पाण्डे त्यो मन्त्रालयमा जाँदैनन् होला भनेर अनुमान गरिएको छ र कुनै पूर्व गृह सचिव, गृह अथवा आइजी भएको व्यक्ति या अब डिपी अर्यालको पनि नाम चर्चामा ल्याएका छन् क्या अरे सायद।
हो, डिपिआरएलकै कुरा आइरहेछ।
अब यस्तो सुन्नु, रविले चाहिँ केही मान्छेहरूको लिस्ट दिने र त्यसलाई बालेनले सदर गर्नुपर्ने कुरा गरेका छन् क्यारे।
उपप्रधान हो।
बालेनले चाहिँ क्याबिनेट मेरो हो, को को छान्नुपर्छ म छान्छु भनेका छन्। असीम शाहको स्टेटमेन्ट हेर्दा अनि राजु पाण्डेको स्टेटमेन्ट हेर्दा पनि बालेन नै सर्वाधिकार हो, उनी ढुक्क।
हो,
अब एउटा कुरो तपाईँले हेर्नु, असीम शाहले त्यहाँ रविको नामै ल्याएको छैनन्, जम्मै बालेनले छान्छन्, बालेनले जे गर्छन् उनले गर्छन्, कोही नधाउनु भनेका छन्।
सुरुमा त डिपिआरएलले हो।
बालेनलाई सर्वाधिकार, जसले हेर्नु सुरुमै रवि लामिछाने बालेन शाहलाई वरिष्ठ नेता घोषणा गर्न तयार थिएनन्, सेकेन्ड इन कमान्ड मान्न तयार थिएनन्, भावी प्रधानमन्त्री मान्न पनि तयार थिएनन्, मुटुमाथि ढुङ्गा राखेर पनि बालेनलाई कदर गर्नुपर्ने आवश्यकता कहाँबाट बन्यो? अब अहिले संसदीय दलको नेता हुनको लागि पार्टी सभापति हुनुपर्ने एउटा प्रोभिजन त्यहाँ तेर्साइएको छ, त्यो बालेनलाई बाधक बन्न सक्छ भनेर कतिपयले भनेका छन्। बालेनले त्यो बाधा पन्साउन के गर्नुपर्छ उनले सेटिङ गरिहाल्छन्। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन शक्ति केन्द्रले बालेनलाई प्रधानमन्त्री बनाएर यत्रो विधि गर्न परेको छ उसलाई, होइन, एसपिपी वा त्यही मोडालिटीको या प्रस्ताव पास गरेर रणनीतिक सुरक्षा साझेदारी गरेर नेपालमा विदेशी सेना भित्राउने तारतम्य गर्नु परेको छ। 15
भन्नाले एसपिसी पास हुन्छ। अब बालेनको नेतृत्वमा सरकार बनेपछि एसपिसी पास हुन्छ पुण्य सर?
ठ्याक्कै यस्तो स्टेट पार्टनरसिप प्रोग्राम भनेर त्यही नामको नभए हुन्छ या हुँदैन मलाई थाहा छैन, तर त्यही प्रकृतिको चाहिँ गर्छन्। किनभने
होइन, हाल दूतावासहरूले सार्वजनिक गरेको विज्ञप्तिहरूमा पनि जस्तो नेपाल स्थित अमेरिकी दूतावासले समृद्धि र सुरक्षाको हिसाबले हामी साझा होइन भन्नाले एक ढङ्गले अगाडि बढ्छौँ, साझा सहकार्य गरेर अगाडि बढ्छौँ भन्नु सुरक्षा रणनीति भने त त्यो त सामान्य विषय शब्द पनि सामान्य होइन नि, होइन?
अब हो सेक्युरिटी कन्सर्नको कुरा यहाँ जोडियो। हेर्नुहोस् है, यो पोइन्ट टु बी नोटेड, धेरै महत्त्वपूर्ण कुरा हो यो।
हो।
भन्नाले सेक्युरिटीका कुराहरू जोडिसकेपछि
होइन, फेरि यता चिनले भन्यो स्वाधीनता र सम्प्रभुता पक्षमा हामी अखण्डता पक्षमा हामी चिन र नेपालको धारणा एक छ भन्यो।
उसले भन्नु खोज्यो अमेरिकाले यता फेरि तिब्बततिर केही गतिविधि गर्ला त हामीले घेर्ने रणनीतिको विरुद्ध हामी एक छौँ भन्ने, यता फेरि हाम्रो सुरक्षा अङ्ग चाहिँ तिमीहरू हौ, चिनको विरोध गर भन्न खोजे जस्तो अमेरिकी दूतावासको त्यो ढङ्गको
होइन, सुशीला कार्कीको गभर्मेन्ट आइसकेपछि त नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता ध्वस्तै पारे नि।
विज्ञप्ति देखियो।
त्यसपछिको अवस्था त तपाईँलाई थाहा छँदैछ, जगजाहेर छ, मैले बताइरहनु पर्दैन। अहिले कहाँ छ पञ्चशीलता, कहाँ असंलग्न परराष्ट्र नीति छ? पुरै प्रो अमेरिकन तरिकाले गभर्मेन्ट चल्न खोजिरहेछ। तपाईँले देखिरहनु भएको छ, चिनले आफूमाथि सेक्युरिटी थ्रेटको महसुस गरेको छ, इभन भारत असुरक्षित भएको अवस्था छ र उनीहरूले सेक्युरिटी साझेदारी गर्ने भन्ने बित्तिकै त गम्भीर कुरो, खतरनाक कुरो आएन। नेपाल हमेसा, नेपालले त अब आफूलाई शान्ति क्षेत्र घोषणा गरेर जानुपर्छ, पिस जोन प्रपोजलमा टेक्नुपर्ने बेलामा यस्तो बिडङ्गो भइरहेछ, यस्तो वितण्डा भइरहेछ भन्ने बित्तिकै हामी डेन्जर जोनमा छौँ, नम्बर 1।
हजुर, हो।
नम्बर 2, मैले तपाईँलाई यही कन्सर्नमा यही विषयमा के भनेको भने गृहमन्त्री र रक्षा मन्त्री चाहिँ र अर्थमन्त्री, अहिले हुन त हरेक मन्त्रीहरूमाथि विदेशी इन्ट्रेस्ट छ, तर
अर्थमन्त्री त अब डाक्टर स्वर्णिम वाग्ले बन्ने कुराहरू आइरहेछ, कानुन मन्त्री सोभिता गौतम।
होइन मैले भनिहालेँ अर्थमन्त्री म भन्दैछु वर्ल्ड ब्याङ्क, IMF, WTOले सदर गरेको व्यक्तिलाई अर्थमन्त्री बनाइन्छ। अब्जेक्सन गर्यो भने त्यसको नाम क्यान्सल हुन्छ। अब स्वर्णिम प्यारै होलान्। अब म सुन्दैछु रामेश्वर खनाललाई ल्याउने हो कि निरन्तरता दिने हो कि भन्नेमा छ अरे। अझ कति मान्छेले त ऊर्जा मन्त्रीमा कुलमानलाई ल्याउँछन् बालेनले भनेर पनि भनेका छन् विज्ञबाट, बाहिरबाट 4 जना 5 जना बनाउने भनेका छन् क्यारे होइन।
हो हो।
हुन त ट्रोल बनिरहेछ। अब विज्ञबाट ल्याउने हो भने तेजेन्द्र परियार कलौटे पनि संस्कृति मन्त्रीको लागि तयार छन् भन्ने कुरो पनि आएको छ होइन। खैर यो छोडिदिउँ, ट्रोलमा नजाउँ हामी। अब तपाईँलाई म भनौँ जस्तो गृहमन्त्रीमा सेक्युरिटी सम्बन्धी हुनाले त्यस्तै मान्छे उता कम्फर्ट जोनमा बस्न सक्ने मान्छे ल्याइन्छ। अब त्यो राजु पाण्डे हुन्छन् कि अरू को हुन्छन्, अब जस्ता मान्छे पनि मन्त्री बन्न थाले नि त। योग्यता, क्षमता, दक्षता, राजनीतिक सोचबुझ, तालिम केही चाहिँदैन, जो पनि आउने वात्तै जित्ने, वात्तै मन्त्री बन्ने। अब तपाईँको मोरालको पनि कुरो हुन्छ नि त। अहिले आइजी बनेका मान्छेलाई विगतमा डिएसपी एसपीमा रिटायर भएको मान्छेलाई सेल्युट गर्दा कत्रो पीडा होला, त्यसमा पनि नगर प्रहरीको होइन, यस्ता कुराहरू छ। अब अर्को कुरो अर्थमन्त्रीमा तपाईँले भन्नुभयो गोल्डन वाग्ले उर्फ स्वर्णिम वाग्लेको नाम अगाडि आएको छ भनेर रवि लामिछानेले त डाक्टर साहब बजेट लेख्न तयार हुनु भनेर कासा नै दिएका थिए।
हो।
अब त्यो कुरो बालेनले मान्नु पर्यो। अब बालेनको कुरो केही बुझिँदैन, अब देउता जस्तो छन् उनी, बोल्दै बोल्दैनन्। अहिलेसम्म पत्रकार सम्मेलन गरेर आभारी प्रकट गर्नुपर्ने स्ट्याटस पनि खासै लेखेका छैनन्।
हो।
र याद गर्नुहोला, अब बालेनले आफ्ना बाधाहरू पन्साउनेछन् र रवि लामिछानेले आलो पालोको किचलो निकाल्यो भने रवि लामिछानेको मुद्दा झन् सशक्त बनाएर रविलाई अप्ठ्यारो पार्न सक्छन्, यो मैले बुझिरहेको छु।
ए,
र तपाईँले राजु पाण्डेको एउटा भाषा सुन्नु भएको छ, उनले के भनेका छन्, 5 वर्षको लागि बालेन्द्र शाहजी प्रधानमन्त्री हो, अब यसमा दायाँमा तल्लोमाथि केही हुँदैन भनेर पुरै पुरै पुलिसीय शैलीमा भनेका छन् नि। पोइन्ट टु बी नोटेड, त्यहाँ 5 वर्षको लागि भन्ने शब्द किन होइन आदेश दिए, पुलिस शैली छ, सबै छ, उनको त्यो त शैलीको अभिव्यक्तिको तरिका भयो।
निर्देशनात्मक शैली, आदेशात्मक शैली।
उनको अब फेसन स्टेटमेन्टमा कालो चस्मा झल्काउँछन्, त्यो उनको आफ्नो आइडेन्टिटी हो। तर उनले बोलेका शब्दको निहितार्थमा जाउँ, 5 वर्षको लागि भनेका छन् क्या, याद गर्नुहोला।
हो, मलाई भागभन्डा हुँदैन भन्न खोजे हो।
यस। र अर्को कुरो के छ भने नेपालको अप्रिय इतिहास जगजाहेर छ कि 2007 सालपछि यता बीपी कोइरालाको दुई तिहाईको सरकार 2 वर्षभन्दा बढी टिकेन। राजा महेन्द्रले कु गर्नुभयो र बीपी कोइराला जेल जानु पर्यो 17 सालमा, 15 सालमा सरकार बन्यो, 17 सालमा जेल जानु पर्यो। केपी शर्मा ओलीज्यूको दुई तिहाई नजिकको सरकार इतिहासकै लामो सरकार मानिन्छ, 3.5 वर्ष लगभग टिक्यो। र अस्ति पनि प्रचण्ड बहुमतकै सरकार हो त, अवैधानिक तरिकाले हटाइयो तोडफोड आगजनी गरेर। भन्ने बित्तिकै बालेन शाहको हकमा पनि त्यही अप्रिय इतिहास लागू होला कि भनेर कतिपय झस्किया छन्। र अब यो आलो पालोको कुरो बालेनले मान्ने म देख्दिनँ होइन। त्यही कुरोबाट झगडा सुरु भएर बालेनले अब अहिले भन्दा चाहिँ ए यिनीहरूले अन्तर्विरोधमा खेल्न खोजे यहाँ उहाँ भन्छन् कि यो हुनसक्छ, त्यो अवस्था आउन सक्छ।
मान्छे पार्टी फुट्न सक्छ?
अब रविलाई।